सरकारले 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर सरकारले 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गरेको हो। प्रधानमन्त्री केपी ओलीले 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा शुभारम्भ गरेका हुन्। कार्यक्रममा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको पनि शुभारम्भ गरिएको छ। अभियान सुरु गर्दै प्रधानमन्त्री ओलीले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको बताए। उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्त्वपूर्ण हुने धारणा उनको छ। विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीको अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने भएकोले विज्ञान प्रविधिको भरपूर उपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान जानुपर्ने प्रधानमन्त्री ओलीले उल्लेख गरे। प्रधानमन्त्री ओलीले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति उत्पादन गर्न र स्वदेशमै बढीभन्दा बढी रोजगारी सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिए। सो क्रममा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ थपिने श्रम शक्तिलाई रोजगारी दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार रहेको कारण अप्ठ्यारो स्थिति रहेको बताए। आगामी एक दशक रोजगार दशक मनाइरहँदा एक दशकपछि वैदेशिक रोजगारीमा कोही पनि जानु नपर्ने हामीले सिर्जना गर्नुपर्ने उनको भनाइ छ। सरकारले आफ्नो तवरबाट न्यूनतम ज्यालाहरू निरन्तर वृद्धि गरिरहेको उनको भनाइ छ।